न लो क्याप छ, न खेलाडी छ, न केही छ, त्यही पनि किनेका छन्। अनि कसले भन्यो त्यो पाउने यही त हो।
बाबाजीका ठुल्लु।
ठुल्ली बाबाजीको ठुल्ली।
बिचरा सोध्यो मार्केट मात्रै हेर्छ होला, रातो घटेर आयो भने किन्यो, बजारमा इन्फर्मेसन थाहा हुन्न।
एकदम अवस्था एकदम दयनीय छ।
आइसियुमा छ दाइ, आइसियुमा छ। आज कि भोलि भनेर बसिरहेको
कुन दिन आउँछ त्यो एफएटिएफ को रिपोर्ट अनि थाहा हुन्छ।
थियो, सक्यो। अनि
र मान्छेहरूलाई के भयो भने सत्य बोल्दाखेरि बियर भयो, यता भयो, उता भयो। किन नबोल्ने बाबा सत्य? संविधानले दिएको अधिकार छ सत्य नबोल्ने। तपाईँहरूसँग पैसा छ, पावर छ, त हामीले चुप लगाएर बस्नुपर्ने त्यस्तो छैन।
यो कुलमानलाई पेले जसरी पेल्न थाल्यो कि दाइ, राम्रो काम गर्ने एकजना छ, नराम्रो काम गर्ने 100जना छन्। 100जनाले पेलिएपछि त एकजनालाई गाह्रो भयो नि त दाइ। सबैले त्यही 100जनाले सच साँचो कुरा गरेर जस्तो लाग्छ नबुझ्ने मान्छेहरूलाई।
पापीहरू छन् होइन, यस्ता पापीहरूलाई हेर्दाखेरि झनक्क आफूमाथि रिस उठ्न थाल्यो।
हो नि दाइ।
अनि नेपालमा राम्रो मान्छेलाई कहाँ थाहा हुन्छ त, राम्रो मान्छेलाई त सकाइहाल्छ।
खुल्लम खुल्ला इन्साइडर ट्रेडिङ भइरहेछ, कसैले नबोल्ने रे। हाम्रो त के हो, हाम्रो त पम्प एन्ड डम्प हो। सप्लाई कम छ, उठाउने फेरि हामीले रिपोर्ट के आउँछ, बोनस कति एनाउन्स हुन्छ, त्यसमाथि खेलेका छौँ। र बिबिसी बढाइदियो, नत्र अहिले 10 पोइन्ट देखिहाल्थ्यो।
सबै उनीहरूकै हातमा छ दाइ, बिबिसीदेखि लिएर सबै कुरा। हामी त कठपुत्ला हो दाइ।
हो, हामी कटपतली हो। अब
होइन, कतै केही हरियो देखाएको छैन दाइ।
हरियो अल्ट्रा लो क्याप चाहिँ सबै हरियो त्यस्तो लाग्छ।
अल्ट्रा लो क्याप त हो नि, बुम हो नि।
Boom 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 boom
साथीहरूलाई रिग्रेट हुन्छ, अब के गर्नु त, भनेको नमानेपछि।
boom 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 25 point.
बोल्नु नै हुन्न के, बोल्यो कि बोल्यो जस्तो छ के अवस्था।
जुवा घर बनाइदिइसके।
गराइरहेछौँ, राम्रो सुधार गरिदिउँ, मार्केटलाई ठिक गरिदिउँ, मार्केटलाई ट्रान्सपेरेन्ट गरिदिउँ, मार्केटमा बदमासी गर्नेहरूलाई कसरी ठिक गर्ने सिस्टम ल्याइदिउँ। कसलाई मतलब छ यहाँ
एफए एफआइए लिएर आउँ।
भनिरहेछौँ। मार्केट डेली घटेको छ, कसैलाई मतलब छैन। हो लिक्विडिटी छ, क्याप हटाइदियो, त्यो त हामीले पनि हेरिरहेको छौँ। क्याप हटाइदियो भन्ने बित्तिकै पैसा लगानी गर्छ कसैले? पैसा तब लगानी गर्छ जब त्यहाँ प्रफिट देखिन्छ। प्रफिट गर्न सक्नुहुन्छ? कतिजनाले प्रफिट गरेको छ अहिले हालसालमा? आउनुहोस् त माथि आएर बताउनुहोस्, कसरी कसलाई टोपी लगाउनु भएको छ, आउनुहोस् बताउनुहोस्।
झवेन्द्र मामा लस भन्दै हुनुहुन्छ, लस त कोही पनि प्रफिटमा छैन मामा अहिलेको टाइममै, कोही पनि प्रफिटमा छैन। ल प्रश्न हुने साथीहरूले हात उठाउनु होला ल। लङ टाइम नो सी दाजु भन्नुभएको छ। झवेन्द्र दाजुको त यहाँ केसै के सागको आइछ, के सागको आइछ। पैसा यदि कसैले छापेको छ भने यहाँ झवेन्द्र दाईले मात्र छापिराख्नु भएको छ अहिले।
साथीहरू यहाँ फलो गर्नु होला, यहाँ फलो गर्दा मात्र 1 लाख रुपियाँ जित्न सकिन्छ 1 तारिक जनवरीमा। अनि एक्सक्लुजिभ इन्फर्मेसन पाउनुहुन्छ कसैले नपाएको। अनि तपाईँहरू कुनै कम्पनीमा हामीले लगानी गर्नु पऱ्यो, हाम्रो कम्पनीमा तपाईँहरूले लगानी गर्नु पऱ्यो भने त्यो एउटा फलो गर्छ।
ल है ल साथीहरू, सेयरिङ पनि गरौँ, माथि जोइन पनि गरौँ।
सबभन्दा एक्टिभले पनि 1 लाख पाउने हो दाइ।
सबैभन्दा एक नम्बरमा वालालाई 50,000 50,000 तपाईँको गोला प्रथाबाट तानिदिन्छ
ए
लाइभ
कहाँ जाने दाइ पैसा लिएर? दाइ सेयर ट्रान्सफर पनि गर्न मिल्छ दाइ, के के हो?
खसी खान जानु,
नत्र मलाई मेरो भागवाला चाहिँ मलाई ट्रान्सफर गरिदिनु भयो भने हुन्छ दाइ, पैसा नदिएर।
लाइभ
त्यो पैसा लिएर दाइको रिसोर्टमा खसी खान जानुपर्छ।
यसमा अगाडि बढ्नको लागि रिपोस्ट गर्नु पर्यो, तपाईँको सेयर गर्नु पर्यो, राम्रो ग्रुपहरूमाबाट त्यसमा मान्छे आउँछ भने तपाईँहरूको ऱ्याङ्किङ माथि आउँछ है, त्यो गरौँ है।
गरौँ है साथीहरू, गरौँ।
तपाईँहरूलाई आगो किन लाग्यो भने यो पिपिएलहरू जस्तो प्रमोटर सेयर अनलक भएको स्किमहरू छ नि, त्यसको बारेमा भन्दा बित्तिकै पेटमा आगो थियो। किन प्रमोटर सेयर अनलक भएको छ भने अनलक भएको छ, रिस्क छ भने छ पिपिएलमा भन्न नमिल्ने कुरा।
होइन, यथार्थ कुरा त बोल्नु परिहाल्यो नि दाइ, यथार्थ कुरा नबोलिकन त बस्ने कुरै भएन नि दाइ, चाहिने कुरो त बोल्नु पऱ्यो नि होइन दाइ?
त्यही त दाइ, यहाँ राम्रो।
त्यही त। अनि त्यो ग्रुप बनाएर त्यहाँ पेल्न खोज्छ, त्यो
मान्छेलाई सत्य कुरा बोल्दा नि मान्छेलाई पेट किन पोल्ने हो? अब हामीले बनाएर कुरा गरे भए पो हो, ल बनाउटी कुरा गऱ्यो भने रियालिटीलाई त त्यो मान्छेले डाइजेस्ट गर्नु पर्यो नि।
खेल्नु पर्यो नि, किन्नु पर्यो नि तपाईँलाई आउँदा पनि होइन।
कुरो चाहिँ ठुलो गर्ने, 10 किता किन नकिन्ने साथीहरू, अनि कहाँ हुन्छ?
अनि यहाँ आएर गाली गर्ने भने गाली गरेर
गाली गर्न मन छ भने अन्त्य गयो भने हाम्रो यो ग्रुपमा किन आउनु पर्यो गाली गर्ने मान्छे? यथार्थ के हो त्यही कुरा बुझेर कुरा गरे भइहाल्यो। दाइले जे हो त्यही भनिदिनु भएको छ, बनावटी कुरा के चाहिँ गर्नु भएको छ?
आफ्नो ग्रुपमा एड गर्छन्। मेरो कुरा बुझ्नु, वाट्सएपमा गाली गर्छन्, गाली गर्दाखेरि किन बा भने मिलेर कुकुरहरूको झुन्ड बनाएर आउँछन् होइन। अनि झुन्ड बनाएर आएर सोध्छ कि सिंहलाई उनीहरूले पेलिहाल्छ, 50 कुकुर आए पनि सिंहलाई पेल्ने हो, पेल्न सक्ने भएको भए त भइहाल्थ्यो नि।
हो हो।
हावा कुरा गर्छन् होइन। भन्छौ लाइभ लोकेसन पठा भने नपठाउने होइन। अनि के गर्नुहुन्छ? गुन्डा पठाउनुहुन्छ? गुन्डा होइन, प्रहरी पठाउँछु बाबा। किन गुन्डा पठाउनु? हामी गुन्डा पठाउने मान्छे हो।
धन्यवाद है दाइ, धन्यवाद। हजुरले गर्दाखेरि पिपिएलबाट एक्जिट भएर राम्रो प्रफिट निकालियो अस्ति।
Welcome हजुर, welcome. थुप्रैजना राधीमा बचे, एनआरएनमा बचे, एनआरआइसीमा बचे। हेर्नुहोस् राधी सिधै ल्याएर कतिमा 720 रुपियाँमा रिपोर्ट निकालेको दिन कति पैसा थियो हेर्नुभएको थियो? 800बाट 10% खस्किसक्यो रिपोर्ट निकालेकोदेखि। सबै खेल डिमान्ड एन्ड सप्लाईको छ। त्यति कुरा बुझाउँदा बुझाउँदा बुढो भइसक्यो।
मैले त 342मा फालेर निस्केको पिपिएल अहिले ठिकै छ, अहिले त्योभन्दा तल झरिरहेको रहेछ।
ए बाबा, नपढ्नु पनि त त्यहाँ अड्किनु हो, त्यहाँ कसरी यति साह्रो अड्केर हुन्छ हामी।
धन्यवाद छ है दाइलाई यसको लागि एकदम।
Welcome हजुर, welcome. अब बिबिसी बढाइदिएका छन् मार्केट बढाउन, एनआरआइसी बढाइदिएका छन्, हामी तयार छौँ। ए
हामी मूर्ख भइरहेछौँ।
450
हामी कठपुतली मूर्ख भइरहेछौँ दाइ।
एनआरआइसी बढाएछ दाइ,
ठिक छ, यो त खेलाडीले खानु पर्यो नि त, बजारमा आएपछि त
पर्यो दाइ, पर्यो पर्यो।
होइन,
सप्लाई थेग्नै पर्यो नि दाइ।
खानु पर्यो नि।
होइन दाइ, यस्तो पनि भएर रहेछ कि बजारमा, जस्तो हाम्रो अहिले स्टकहरू त्यति उगा छैन नि त, पिकअप ल्याएन, अनि त्यही भएर नि मान्छेलाई लख काट्ने कुरा भएर रहेछ कि। फेरि हाम्रोले पनि पिकअप लिएपछि त फेरि त्यता पनि अर्को मान्छेलाई सशङ्कित पनि हुँदो रहेछ कि दाइ। मैले यसो बुझ्छु कि
हाम्रो पिकअप ल्याओस् नल्याओस्, तर हामीले सत्य कुरा त गर्नु पर्यो नि यहाँ आएर।
त्यो त पऱ्यो दाइ, यथार्थको लागि चाहिँ बरु जेसुकै भए पनि रियल कुरा चाहिँ के हो त्यो हाम्रो साथीहरूलाई चाहिँ बचाउनु पर्ने कुरा हो त बच्नुपर्छ। दाइको कुराले म एनआरआइसी मसँग पनि थियो कि दाइ, अनि ठ्याक्कै फालिदिएको मैले अस्ति हजुरको बुधबार फालेँ दाइ मैले त्यसलाई।
अब कति थेक्छन् 1400 भन्दा तल कति छेक्छन् र कति यिनीहरूको पो मार्जिन कल हो। यिनीहरूको मार्जिन कलको लागि हामी शिकार हुनुपर्ने।
हो नि, हामी बलिको बोको त हुनु भएन नि।
मलाई मजा आउँछ यो यिनीहरूले खान्छन् अनि एकछिनमा अब विथड्र गर्छ हेर्नु होला फेरि।
एनआरआइसीमा डिमान्ड हेर्नु नि दाइ त्यहाँ।
एनआरआइसीलाई अब थेक्न सक्ला त यो रेटमा?
तब कसलाई लाग्छ थेक्न सक्छ ल 1400 रेट थेक्न सक्छ एनआरआइसी कसलाई लाग्छ ल हेरौँ।
र किन?
किन होइन, किन त कुनै मतलबै भएन। कल ठेक्छ कि छेक्दैन हेरौँ, किनभने स्मार्ट मनीहरूलाई त थाहा छ नि के गर्नु छ। मुर्गा बनाउने त जनतालाई हो नि, कसरी बनाउने हो। एनआरएनमा पनि त्यसरी नै बाई आएर बसिरहेको छ। हेरौँ यो हो। अनि हामी भेडाहरू गएर पनि लाग्दिन्छौँ
मार्केटै हरियो बनाइसक्यो दाइ, अब कतासम्म लाने हो?
होइन। हरियो बनाऊ यो त मार्केटमा ठुलो पैसा आइरहेछ, मेरो कुरा बुझ्नु पर्यो।
बनाउनु नयाँ हरियो।
यिनीहरूले ठेकेर गएर ब्याङ्कमा राख्दाखेरि यिनीहरूले पैसा ल्याएर राख्छन् नि बजारमा, त्यो भनेको मार्केटमा लिक्विडिटी आइरहेछ। यो भनेको हाम्रो स्क्रिप्टहरूको लागि राम्रो हो। म त यसरी बुझ्छु। ल्याउनु पर्यो पैसा,
नयाँ पैसा छिर्नु पर्यो दाइ मार्केटमा होइन?
छिर्नु पर्यो, छिर्नु पर्यो
हो।
छिरोस् न दाइ, छिरेकै त राम्रो नि नयाँ पैसा त।
हो। अनि आज भोलिको लगानीकर्ताले छिराइदिन्छ त।
कहिले ननिस्किने तरिकाले हो दाइ।
हो नि, उत्तानो हो,
थलै बस्ला फेरि, थलै थलै।
हाम्रो लागि त फाइदा हो नि।
दाइ हजुरको बाहिरको मार्केटमा चाहिँ कस्तो छ भन्दाखेरि हजुरको जस्तै यो एनआरआइसी अब घट्दैछ भनेर पनि हाल्न मिल्छ कि दाइ पैसा। हाम्रोमा चाहिँ बढे किनिसकेपछि बढ्नु पर्यो पैसा कमाउनलाई। बाहिरको मार्केटमा चाहिँ हजुरलाई अब यो स्टक घट्दैछ है भनेर हाल्दाखेरि पनि पैसा बन्छ दाइ, त्यतिको हुन्छ।
हो, त्यसलाई डेरिभेटिभ मार्केट भनिन्छ।
हो
त्यसैको त डिमान्ड गरेका छौँ 28 बुँदेमा।
हो नि दाइ, घट्दा पनि कमाइन्छ, बढ्दा पनि कमाइन्छ क्या।
त्यही त दाइ।
त्यस्तो भएको भए त यसलाई भन्छ सर्ट गर्नु के, सर्ट गर्थ्यौँ हामी एउटा स्क्रिप्ट पैसा छाप्थ्यौँ कि।
कति रमाइलो हुन्छ।
सर्ट सेलिङ हो।
Hello hello.
Hello hello,
Hello hello.
दिपेनजी के किन्दै हुन्छ हौ बजारमा आजकल?
दिपेनजीले त के किन्दै हुन्छ थाहा छैन, दिपेन्द्र दाइले चाहिँ अल्ट्रा लो क्याप किन्दै हुनुहुन्छ।
अल्ट्रा लोके भने कुन चाहिँ सप्तकोशी हो कि क्या हो?
सबै छ हजुर, ultra low cap development bank चारवटा।
साथीहरूले कमेन्ट गरिदिनुहुन्छ नि।
थाहा हुने साथीहरूले कमेन्ट गरिदिनु होला है।
भाइ तर आजदेखि म त एकदम हाम्रो स्टकहरूमा त एकदम पोजिटिभ देखिरहेको छु है।
पोजिटिभै छौँ यार हामी,
होइन, आजदेखि केही ताण्डव केही हुन्छ जस्तो छ हाम्रो स्टकहरूमा।
बियर छैन। स्ट्राटेजी कतिको रेडी भएको छ भन्ने कुरा हो। स्ट्राटेजी यदि रेडी छ भने
यो हाम्रो
स्ट्राटेजी त हाम्रो भनेको त चितायो कि बितायो हो नि त।
True true.